सानो बहिनी पालेर बसे, यो मायाले छोडेन मलाई, कभै कहिल्यै छोडेन।
यहाँबाट एउटा भिडियो प्रस्तुत गरिरहेको छु। भिडियोमा फरक चाहिँ के छ भने 80 वर्षको आमाले हरेक दिन बिहानै आएर यसरी पसल खोल्नुहुन्छ।
यो जोस जाँगर एउटा पिर बाला नपरिकन जोस जाँगर आउँदो रहेछ।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु काठमाडौँ सहरको बिचमा रहेको बालुवाटार। त्यहाँ आज म एउटा विशेष भिडियो लिनको लागि उपस्थित भएको छु। हजुर,
बस्दाखेरि म 22 दिन भोकै बसेँ।
ओहो,
अनि जान्छु उधारो माग्छु, त्यो पाउरोटी के, त्यो पाउरोटी ल्याएर खान्छु।
हजुर,
त्यो पाउरोटी खाँदा खाँदा म धेरै नै नाजुक अवस्थामा पुगेँ के।
मिठो हुन्छ। ल आमा छान्नु त तपाईँ नै है, जुन छाने पनि हुन्छ है त, जाडो चाहिँ छेकिने खालको है। तपाईँलाई कुन राम्रो लाग्छ? अब यहाँ चित्त बुझेन भने अर्को पनि छानौँला। भुइँचालो गएको बेलामा चाहिँ तपाईँले सबैलाई यसरी खुवाएर परौठा बनाएर सबैलाई खुवाउनु भयो अरे। भुइँचालो गएको बेलामा तपाईँले त्यसरी अरूलाई हेल्प गर्नुभएको थियो
त्यो बेला त मैले थोरै मोरैको पनि दिनमा 200 जना मान्छेलाई चिया खाना दिन्थेँ।
भुइँचालो गएको बेलामा है?
हजुर,
ल आमा लाई हेर्नुहोस् त कस्तो सुहाउँछ है त। ल ठिक भएन नि त, चेन्ज गर्नुपर्छ नि होइन त। ल म
खुसी भएर सबैले, दर्शकले सबैले हेरुन्, म धेरै खुसी।
यो भिडियो
यो मेरो भिडियो सारा संसार पुग्यो।
आज
म जब बुढीलाई विदेश विदेश सबै पुगेछु, म पुगेछु, धेरै धेरै हर्ष लिएर आएको छु म।
कतिको खुसी हुनुहुन्छ आज? कतिको खुसी लागेछ?
आज पनि धेरै नै खुसी। म हिजोदेखि नै अब मेरो लाजीले मान्छे आउँछन् भनेर म धेरै खुसी थिएँ।
खुसी हुनुहुन्थ्यो है
खुसी म धेरै धेरै उम्लेको छु, खुसी रमाएको छु।
एकदमै। आमा कति छ भने नि यति छ है त, यतिलाई लिनु है त। यो चाहिँ एउटा छोराले दिएको है त, हुन्छ? त्यसरी चित्त त दुखाउनुहुन्न नि?
हजुर, अब सरकारले दिएको कसरी अझैसम्म पनि मलाई कसैले 200 रुपियाँ लान त भनेर कसैले भनेनन्।
हजुर
तैँले काम गरिस् ला भनेर मलाई कसैले 100 रुपियाँ बढी दिएनन्। त मेरो यहाँ होइन ले हो बिग्रियो नेपाल सपार्ने केले हो। सकेसम्म त्यसो विदेश जाने बाबु छोराहरू फर्केर आउन्। नेपालमा जति भने पनि पैसा छ।
हजुर,
म जाबोले त कमाएर आफ्नो ज्यान आफैले पालेको छु।
त्यो सबैले एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ। तातो खबर कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूले आजको यो भिडियो ठुली राईले गर्नुभएको काम, जो 80 वर्षको उमेरमा गर्नुभएको कामको लागि पनि तपाईँहरू सबैले एक लाइक गरिदिनु होला, कमेन्ट गर्न कमी नगरिदिनु होला है त। कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूको सक्रियता, त्यो देशको नाम कमेन्ट गरिदिनु होला। तपाईँहरूका हरेक कमेन्ट म पढ्नेछु है, यहाँहरूको कमेन्ट गरिदिनु होला र सेयर गरेर अझ धेरै नेपालीसम्म सकभर संसारभर फेसबुक र युट्युब चलाउने तातो खबर हेर्ने र नहेर्ने दर्शकसम्म पुगोस् र भाग्य न्यौपानेलाई चिन्नुहुनेदेखि नचिन्नुहुने सम्पूर्ण नेपाली भाषीसम्म पुगोस् यो भिडियो। 80 वर्षको आमाले गरेको कामलाई एकचोटि सबैले हेर्नुपर्छ। यो देशमा गरे जे पनि सम्भव छ है। अर्को एउटा उदाहरणीय भिडियो बनाओस् यो। यस्तै फरक फरक भिडियो हेर्नका लागि तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। मेरो हातमा चिया छ, यो चिया खानको मजै छुट्टै छ। एकजना 80 वर्ष पुग्नुभएको आमाले बनाएर दिनुभएको चिया हो। आमाको पसल रहेछ बालुवाटारको एउटा पिपलको रुखमुनि। उहाँको अवस्थालाई मैले देखाउँदैछु। उमेरले 80 वर्ष पुगिसक्नु भएको छ। बिहानै 5 बजी पसल खोल्नु हुँदो रहेछ र बेलुका 7 बजीसम्म। यो साँच्चै नै सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो हो, किनभने 80 वर्षको उमेर हुँदा पनि उहाँले यसरी पसल गरेर सबैलाई सन्तुष्टि दिनुभएको रहेछ। म त्यसै सेरोफेरोमा आजको यो भिडियो प्रस्तुत गरेको छु। मैले काठमाडौँबाट खासै धेरै भिडियोहरू त सुट गर्दिनँ थिएँ, काठमाडौँभन्दा बाहिर गएर विभिन्न भिडियोहरू बनाउँथेँ। आज यो भिडियो बनाउन चाहिँ म आतुर भएँ, किनभने 80 वर्ष पुगिसक्नु भएको आमाले बिहानै उठेर उहाँ आउनुहुन्छ, दिउँसोभर पकौडा बनाउनुहुन्छ र धेरैलाई खुवाउनुहुन्छ र बेलुका 7 बजी फर्कनुहुन्छ। उहाँको दिनचर्या यसरी बितेको छ। विशेष छ है, यो सबैले एकचोटि हेर्नुपर्छ। म अब उहाँतिर जान्छु, चिया खाँदै खाँदै मिठो चिया बनाउनु हुँदो रहेछ। बिहानै आएर कुरा गरेँ, 80 वर्ष पुगिसक्दा पनि उहाँले चाहिँ हामी युवाहरूभन्दा छिटो चाहिँ बिहान आउनु हुँदो रहेछ, पसल खोल्नु हुँदो रहेछ, यसरी बस्नु हुँदो रहेछ।
खुसी लागेको छ आज यो भिडियो यहाँहरूसम्म प्रस्तुत गर्न पाउँदाखेरि। उहाँको पसल चाहिँ यही हो, जुन चाहिँ एउटा पिपलको रुखमुनि चाहिँ एउटा सानो ठेलामा राख्नुहुन्छ। आमा नमस्कार, के छ सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
होइन, बस्नु बस्नु। अनि कति बजी खोल्नुभएको आज पसल?
6 बजे, 6 बजे पनि
6 बजी खोल्नुभयो है। कहाँ बस्नुहुन्छ यहाँदेखि चाहिँ तपाईँ?
माथि धाराको छेउमा।
ए कति टाढा छ आमा?
ठिकै ठिकै छ, ठिकै टाढो छ।
ठिकै टाढा छ है। 80 वर्ष पुगिसक्नु भएछ, मजाले कान सान सुन्नु हुँदो रहेछ, आँखा पनि मजाले देख्नुहुन्छ?
अलिक मधुरो देखेको हुनाले चस्मा लाएँ।
ए कति वर्ष भयो चस्मा लाउनु भएको चाहिँ?
चस्मा लगाएको 2 वर्ष हुनु लाग्यो।
2 वर्ष हुन लाग्यो है।
हजुर हजुर,
अनि 80 वर्षको उमेरमा त अरूले त यसरी गर्दैन नि, मलाई त अलिक अचम्म लाग्यो नि त। कति वर्ष भयो नि तपाईँले यसरी पसल गर्नुभएको चाहिँ आमा?
9 वर्ष भयो।
9 वर्ष भयो है।
हजुर,
मैले एउटा पत्रिकामा पढेको थिएँ, भुइँचालो गएको बेलामा चाहिँ तपाईँले सबैलाई यसरी खुवाएर परौठा बनाएर सबैलाई खुवाउनु भयो अरे। भुइँचालो गएको बेलामा तपाईँले त्यसरी अरूलाई हेल्प गर्नुभएको थियो
त्यो बेला त मैले थोरै मोरैको पनि दिनमा 200 जना मान्छेलाई चिया खाना दिन्थेँ।
भुइँचालो गएको बेलामा है?
हजुर, भुइँचालो गएको बेलामा म त्यो यही उसमा थिएँ, यही उसमा।
यहीँ वरिपरि हुनुहुन्थ्यो है? यहीँनिर हुनुहुन्थ्यो काठमाडौँमा भुइँचालो गएको बेलामा है?
हजुर हजुर हजुर,
आमा घर चाहिँ कहाँ हो हजुरको?
मेरो रामसाप हो।
रामेछाप है।
हजुर,
काठमाडौँ चाहिँ कति भयो नि आउनुभएको?
म 29 सालमा, 28 29 सालमा काठमाडौँ पसेँ।
29 सालमा आउनुभएको है। अनि छोरा नातिहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न नि तपाईँको? अब जस्तै एक्लै देखिनुहुन्छ यहाँनिर है, जस्तै एकजना दिदीले आएर सघाउनु भएको रहेछ है। कहाँ हुनुहुन्छ हजुरको छोरा नाति चाहिँ?
पहिला दुईवटा छोरा बिते।
ए
दुईवटा छोरा बित्दाखेरि म भ्रममा भएँ।
हजुर।
अब मेरो छोराछोरी बाँच्न रहन्छन् भनेर त्यो बुढोलाई छोडेर आएँ।
ए कहाँ हो?
त्यो बुढोलाई छोडेर आएँ। पछि त्यो बुढो पनि आयो, चाहिँ मेरै पछिपछि आयो,
ए अहिले उहाँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न।
हुनुहुन्न है,
अनि यो पानी पोखरी भन्ने ठाउँमा बसेँ।
बस्नु है।
त्यहाँ मेरो बहिनी थियो, ज्वाइँ थिए, उनीहरूको आड अरेसामा बसेँ।
29 सालमा काठमाडौँ आउँदाखेरि चाहिँ नि कस्तो थियो त्यो बेलामा? राम्रो कि काठमाडौँ अहिले राम्रो?
अहिले त कता कता संसारै राम्रो नि।
त्यो बेलामा कस्तो थियो?
त्यो बेला त जङ्गलै जङ्गल थियो, बाटो थिएन, यस्तो बाटो थिएन। उता हेरे पनि खोर्सानी पाक्थ्यो, उता हेरे पनि धान पाक्थ्यो। यहाँ कुनै बाटोको अवस्था थिएन, थिएन।
थिएन है। अहिले त जता हेऱ्यो त्यतै मान्छे घर होइन, त्यस्तो छ, रमाइलो लाग्छ होला है पहिले हेरे त।
यो घरै पछि बनेको हो, ऊ त्यो घरै पछि बनेको हो। यो टुनल देवीको पार्टी थियो, पार्टी सानो पार्टी थियो। सानो पार्टी हुँदाखेरि मेरो नागरिकता बनाइदिनु भयो एउटा बाजेले।
ए नागरिकता यतै बनाउनु भएको?
नागरिकता म यही उसमा बनेको, यो त पछि पो बनेको हो ठुलो।
दर्शकहरूलाई म जोड्न चाहन्छु, अहिले म काठमाडौँको बालुवाटारमा छु। यहाँबाट एउटा भिडियो प्रस्तुत गरिरहेको छु। भिडियोमा फरक चाहिँ के छ भने 80 वर्षको आमाले हरेक दिन बिहानै आएर यसरी पसल खोल्नुहुन्छ, बेलुका बन्द गर्नुहुन्छ र धेरैलाई परौठा बनाएर मिठोसँगले खुवाउनुहुन्छ र धेरै सन्तुष्टि पनि हुनुहुन्छ उहाँले बनाएको। यो हाम्रो देश नेपालमा हामी युवाहरूको लागि पनि धेरै नै अलिकति यसले जोस जाँगर हौसला दिन्छ। देशमै केही गर्ने हो भने सम्भव छ, किनभने 80 वर्ष पुगिसक्नु भएको आमाले यहाँनिर उहाँसँग कोही पनि सहारा छैन, अहिले एक्लै आउनुहुन्छ, खोल्नुहुन्छ। हामी युवाहरूले गर्ने हो भने त अझ धेरै सम्भावना छ यो देशमा भनेर यो भिडियोमा पनि समावेश गर्ने कोसिसमा छौँ र उहाँका जीवन कथालाई जोड्नै पर्छ। उहाँबाट हामीले धेरै कुरा सिक्न बाँकी छ, किनभने यो उमेरसम्म आउँदाखेरि उहाँले धेरै कुरा भोग्नु भएको होला। काठमाडौँमा पनि उहाँको अनुभव करिब 45-50 वर्षको रहेछ यहाँ बिताउनु भएको र उमेरले 80 वर्ष पुगिसक्नु भएको छ। भनिन्छ नि बुढापाकाबाट कुरा सुन्दाखेरि धेरै कुरा सिकिन्छ, हामीले किताबमा भन्दा धेरै चाहिँ उहाँहरूको अनुभवबाट सिकिन्छ। उहाँहरूले बोलेको भनेको भोगेको हुन्छ, किताबमा लेखाइ मात्रै हुन्छ। त्यसकारणले यो कुरा चाहिँ उहाँबाटै सिक्नुपर्छ। यो उमेरमा आएर व्यापारै गरौँ है, यो चाहिँ कसरी आयो नि यो जोस सागर चाहिँ आमा?
यो जोस जाँगर एउटा पिर बाला नपरिकन जोस जाँगर आउँदो रहेछ।
भनिन्छ नि त्यो मान्छेलाई परेपछि मात्रै थाहा हुन्छ भनेपछि हो।
अनि मेरो छोराले आमा काम नगर, म काम गरेर पैसा ल्याएर आउँछु भनेर भन्यो। लौ न त अब बस्छु खान्छु नै त भनेर नित मारेर बसेँ।
हजुर।
बस्दाखेरि म 22 दिन भोकै बसेँ।
ओहो।
अनि जान्छु उधारो माग्छु त्यो पाउरोटी के, त्यो पाउरोटी ल्याएर खान्छु।
हजुर।
त्यो पाउरोटी खाँदा खाँदा म धेरै नै नाजुक अवस्थामा पुगेँ के, नाजुक अवस्थामा पुगेँ।
ए, कहिलेको कुरा हो? 9 वर्ष अगाडिको कुरा?
यो यही 9 वर्ष यो हुने भन्दा अगाडि 8 वर्ष अगाडि नै, यो 9 वर्ष अगाडि नै, अगाडिको 1 वर्ष पछाडि पो यो थालेको त।
अगाडिको। ए, सुरु गर्नुभयो त है?
अनि 9 वर्ष भयो नि त अहिले।
ए अनि आमा त्यस पछाडि चाहिँ यो पसल गर्छु भन्ने सोच आयो है?
अनि त्यहाँबाट मेरो पासमा एउटा मोबाइल थियो, यही मोबाइल हो।
हजुर। अँ।
मेरो एउटा छोरा बनाएको छु, एउटा त्रिशुलीको बाबुलाई मैले छोरा बनाएको छु।
हजुर। अँ।
त्यो बाबुले मलाई यो मोबाइल र यो घडी ल्याइदियो, घडी ल्याइदियो।
घडी हो? हजुर। अँ।
अनि म खुसी भएँ के, खुसी भएँ, साह्रै नै खुसी भएँ, दुन्दा नै खुसी भएँ।
अँ। अँ। हजुर।
त्यो बाबुलाई मैले अझै पनि बिर्सिनु पनि सक्दिनँ। बेलुका एक कल फोन नगरिकन म सक्दै सक्दिनँ।
ए वा।
त्यो बाबुको स्वर मात्रै सुन्नु पाएँ भने पनि मेरो छोरा रहेछ भन्छु के।
ए, अनि उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले त्रिशुलीबाट आयो होला, यता आउँदै होला, बाटोमा होला।
ए, अनि आमा यो पसल गर्नको लागि सुरुमा पैसा चाहिँ हजुरलाई कसले दियो?
अनि एउटा मगर्नी बहिनी साथी थियो, त्यसलाई 1000 रुपियाँ काटेँ
अँ। अँ।
ऋण काटेँ। यहाँनिर त्यो बानियाको पसलमा आएर मैले भात खानु पर्यो, 22-23 दिन पछाडि भात खानु पर्यो भनेर मलाई आधा लिटर तेल देऊ न उधारो, मसँग पैसा छैन, भरे दिन्छु भनेर भने। भरे दिने पैसा भए अहिले नै ल्याउ न दिन्न भनेर भन्यो। अनि त्यो पनि छोडेर घरमा गएर त्यही पाउरोटी उसमा पोले, ग्यासमा, आगोमा पोलेँ।
आगोमा? ए, ग्यासमा होइन।
अनि कुरुङ कुरुङ चबाएँ, अलिअलि दाँत थियो त्यो बेला, कुरुङ कुरुङ चबाएँ, पानी खाएँ।
ए ए, म अलिकति यो मोबाइल छोराले दिएको हो तपाईँको, उहाँले दिएको मोबाइल है यो चाहिँ?
हजुर हजुर हजुर, यो मोबाइल मेरो बाबुले दिएको हो।
ए अँ, बाबुले दिनुभएको है।
बाबुले दिएको, यो गुरुङ हो।
उहाँको नाम चाहिँ के हो? यो गुरुङ है। यसलाई अलिकति यो गीतलाई चाहिँ एकछिन बन्द गरिदिउँ ल। गीत मजाले सुन्नुहुन्छ क्या आमा? ल्याउनुहोस् त, म बन्द गरिदिन्छु कि कसरी हो? अँ अँ, गीत धेरै सुन्नुहुन्छ?
सुन्छु,
गाउनु पनि हुन्छ क्या हो? पहिले तपाईँको पालामा गाइन्थ्यो नि गीत, त्यस्तो चाहिँ आउँछ कि आउँदैन?
पहिला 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 त गाउँथेँ,
तपाईँहरूको पालामा कस्तो हुन्थ्यो आमा गीत? रामेछापतिर कसरी गाउनुहुन्थ्यो गाउँदाखेरि?
पहिला पहिला गाइन्थ्यो, गाइन्थ्यो। अब त अलिकति बिर्स्यो पनि।
कस्तो कस्तो हुन्थ्यो अलिकति सुनौँ न थोरै, मिल्छ?
हो र,
अँ, म पनि गाउँछु नि त तपाईँसँग है।
हो र।
अँ हो नि,
अब गीत नगाएको धेरै भयो,
जस्तो भए पनि 80 वर्षको आमाले तपाईँ भनेको त हुन्छ आमा, हुन्छ हुन्छ।
थोरै मोरै गाउँ त। पश्चिमाको म एउटा त्यसको चिना जाने गराउन यो देशको, चिना जानी गराउन यो देशको, चिना जानी गराउन यो देशको। सानो बहिनी पालेर बसे, यो मायाले छोडेन मलाई, कभै कहिल्यै छोडेन। धानको बाला टुप्पैमा मन छ र मेरो माया कहाँ जान मन छ र।
वा वा, तपाईँको एकदमै मिठो छ आमा, एकदमै मिठो, एकदमै मिठो छ है।
सास पुऱ्याउनु सक्दिनँ,
सास पुऱ्याउन
सास
होइन, एकदमै राम्रो छ। अब 80 वर्ष भयो, अब कहिलेसम्म यसरी दुःख गर्ने आमा?
अब कतिसम्म सक्छु त्यति बेलासम्म गर्छु नि।
अहिले कोठामा चाहिँ को को बस्नुहुन्छ नि तपाईँ?
त्यहाँ दुई तिनजना सानो सानो कोठा छ, खाली किन राखौँ, भात खाने काम गरौँ भनेर दुई तिनजना मान्छे राखेको छु। अनि म यहाँ काम गर्छु, अलिअलि बेलुका आधा किलो चामल किनेर भात खान्छु। यो नानीले ढिँडो पकाएर दिन्छ अनि खान्छु।
ए
रिष्टपिष्ट भएर काम गर्छु जे।
के छ रोगहरू त शरीरमा लागेको छैन नि है? त्यस्तो
अझैसम्म त थाहा छैन।
लाग्दैन पनि आमा होइन?
अलिअलि अलिअलि रोग भए पनि त्यही योगले लान्छ, गाडीमा उपचार गर्छ।
लान्छ। यहाँबाट सधैँ
मेरो सहारा नै त्यही छ।
बिहानै उठ्नुहुन्छ अनि यी सामानहरू कसले किन्छ नि?
हजुर,
जस्तै पकौडा बनाउनु त आलु चाहियो, अनेक थोक चाहियो है, त्यो चाहिँ आफै जानुहुन्छ किन्न?
आफै नै किनेर ल्याउँछु,
आफै नै किन्नुहुन्छ है?
आफै नै ल्याउँछु।
यो अहिले धेरै युवाहरू चाहिँ हाम्रो देशमा अवस्थै नाजुक छ नि आमा है, विदेश जानु परेका छन्, तपाईँका धेरै छोरा नातिहरू नेपाली छोराहरू विदेश जानु परेका छन्। अब उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले त यो उमेरमा आएर पनि यसरी पसल गरेर धेरै ग्राहकहरूलाई खुवाएर सन्तुष्टि दिनुभएको छ। उहाँहरूले 80 वर्षको आमाले पकाएको खाना यसरी तपाईँले दिएका जुन चिजहरूबाट धेरै सन्तुष्टि हुन्छ। विदेश बसेका ती छोरा नातिलाई के भन्नुहुन्छ आमा?
सकेसम्म त्यसो विदेश जाने बाबु छोराहरू फर्केर आउन्। नेपालमा जति भने पनि पैसा छ।
हजुर,
म आफूले त कमाएर आफ्नो ज्यान आफैले पालेको छु। अनि अरूले पनि जस जाँगर चलाउन्, खाउन्, यसमा नै स्वदेशै फर्क्याउन्, स्वदेशमा नै गरून्।
देशमै केही गरौँ है।
सबै नेताहरूले हलबल दिएनन् भने पनि उनीहरूको आफ्नो आफ्नो हलबलले नै गरेर खाउन्।
कस्तो लाग्छ आमा यो देशको विकास राजनीतिकबाट पनि बिग्रिएको छ है, तपाईँलाई कस्तो लाग्छ?
बिग्रेको छ
बिग्रेको छ है।
घर त मेरो यहाँ होइन ले हो, बिग्र्यो नेपाल सपार्ने केले हो,
वा
बिग्र्यो नेपाल सपार्ने केले हो, बिग्र्यो नेपाल सपार्ने केले हो। भयो गीत मन पर्यो?
आमा, मलाई त धेरै मन पर्यो आमा, एकदमै धेरै मन पर्यो। मैले त आशा गरेँ भन्दा धेरै खुसी भएँ। के भनेर सोचेर आएको थिएँ भने 80 वर्षको आमा हुनुहुन्छ, अलिक कम कान सुन्नु होला, बोल्न अलिक गाह्रो होला, मलाई इन्टरभ्यू लिन अलिकति गाह्रो होला भनेर सोचेको थिएँ। मलाई त सबैभन्दा सजिलो इन्टरभ्यू लाग्यो, किनकि अहिलेसम्म 300-400वटा इन्टरभ्यू लिएँ होला, आमासँगको एकदमै खुसी लाग्यो र सम्झिन योग्य पनि लाग्यो है। अब मेरो तर्फबाट चाहिँ तपाईँलाई के दिउँ त आमा? अब अर्को छोराले त उता मोबाइल सोबाइल दिनुभएछ, म तपाईँलाई के चाहिएको छ अहिले?
हजुरहरूले जे इच्छा लाग्छ म बुढी मान्छेलाई त्यही इच्छा पूर्ण गर्नु मलाई सन्तुष्ट हुन्छु।
म तपाईँलाई महिना जाडो महिना छ, ज्याकेट स्याकेटहरू चाहिन्छ भने त्यो दिन्छु, नत्र भने मेरो तर्फबाट थोरै पैसा दिन्छु। के ज्याकेट लाउने कि पैसा तपाईँले नै छान्नु पर्यो?
जाकेटै दिएको राम्रो होला नि। हजुरको इच्छा।
त्यसमा उहाँ पसल छ, जाउँ न त त्यहीँ गएर छानौँ है, अनि म गर्छु है त।
हजुर,
एकछिन दिदीले पसल रुङ्दिनु है त, दिदीसँग पनि विशेष कुरा छ नि फेरि है। ल आमा हिँड्नु, त्यो ज्याकेट गर्नु है त। म चिया आएर तताएर फेरि खान्छु। अलिकति जोड्न चाहन्छु, अहिले म काठमाडौँको बालुवाटारमा छु। 80 वर्षको आमाको कामलाई मैले देखाउने कोसिसमा छु। यो भिडियो आफैमा धेरै नै राम्रो भिडियो छ है। उहाँको कामलाई म देखाउँदैछु। 80 वर्ष पुगेर पनि उहाँको जोस जाँगर जुन चाहिँ प्रत्येक दिन बिहानै उठ्नुहुन्छ, त्यस पछाडि आउनुहुन्छ, पकौडा बनाउनुहुन्छ, धेरैलाई पकौडा खुवाएर सन्तुष्टि दिनुहुन्छ। अब आमाको लागि मेरो तर्फबाट सपिङ हुँदैछ है। ल छोराले आउनुहोस् है त, यहाँनिर किनौँ, के किन्ने भन्ने चाहिँ। ए यहाँ पसलमा पनि अर्को आमै हुनुहुँदो रहेछ नि त। अनि यहाँ एउटा ज्याकेट स्वेटर चाहिँ यहाँ दिदीलाई किनिदिनु पर्यो। कस्तो खालको हो ल? तपाईँ पनि यहाँ पकौडा खानुहुन्थ्यो कि हुन्न थियो उहाँले पकाएको?
खान्थ्यो कहिले कहिले।
ए कहिले मिठै हुन्छ कि कस्तो हुन्छ?
मिठो हुन्छ।
मिठो हुन्छ। ल आमा छान्नु त तपाईँ नै है, जुन छाने पनि हुन्छ है त, जाडो चाहिँ छेकिने खालको है। तपाईँलाई कुन राम्रो लाग्छ? अब यहाँ चित्त बुझेन भने अर्को पनि छानौँला।
यो कालो लानु न बुट्टा।
ल
कालो त अस्ति नै पनि लगे।
के लानु?
त्यही
टोपी पनि चाहिन्छ आमा?
टोपी छ।
होइन अर्को एउटा लाउनु न, त्यो धुँदाखेरि है त, एउटा टोपी पनि दिनु। अनि
ठुलो छ नि यो।
ल यो साइज ठिक हुन्छ? साइज ठिक हुन्छ आमालाई? ए चिटिक्कै हुन्छ। ल यो साइज ठिक होला कि नहोला?
काम गर्नलाई भन्दा यस्तो भन्दा यस्तो कालो कालो ठिक हुन्छ होला नि, धुन सकिँदैन बुढाबुढी।
छ कालो कालो छ, यही राम्रो
राम्रो त राम्रो
निकाल्न त
ल अर्को झिक्नु पर्यो है त।
त राम्रो त राम्रो हुन्छ, तर अलिक धुन
उता राखेको
होइन, कालो
ओर्नलाई गाह्रो हुन्छ नि त।
ओ
अलि रङ ठिक राम्रो त राम्रो छ कि धुन ओर्न गाह्रो हुन्छ यस्तो मैलोहरू राम्रो
यो राम्रो छ क्या, ठुलो छ। ए हुँदैन।
भिडियो हेर्नुहुन्छ?
हुन्छ त हुन्छ। यस्तो लाउनु
ल यो भयो एउटा टोपी पनि।
लगाएको ल
खै
ल ल आमाको लागि सुहाउने टोपी कुन छ?
यो बच्चाको,
बच्चाको लागि यो सुहाउँछ आमा?
यो त्यही हेर्नु न अर्को
अझ पुरै कानै छोपिने खालको होस् न, त्यो भयो भने चाहिँ जाडो पनि सर्लक्कै छेकिन्छ।
यो बच्चाको मात्रै छ,
बच्चाको लागि हो।
कान छोपिनु छैन।
अर्को यो के खालको हो?
यो
स्कुले हो, स्कुले हो।
ठुलो हो?
होइन, यो
हो, यो त हुन्छ।
नै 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 नै
यो कस्तो छ आमा?
के गर्ने?
त्यो पनि धेरै मन परेन मलाई।
यसो गर्नु, म पैसै दिन्छु, टोपी चाहिँ बजार गएर किन्नु है त, हुन्छ?
राम्रो बाक्लो
ल यसको कति हो यो?
यो अब यो सानोको कतिमा लगायो? 900मा लगायो होइन? यो 1050 दिनु न भयो। ठुलो 1200मा बेचिरहेको थिएँ, 1050 दिनु।
ल त्यसो भए तपाईँको पनि बनी बिग्रेला होइन? ल यो राख्नु नि त है। हस् त ल, धेरै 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 धन्यवाद है। ल जाउँ आमा है त। ठिक त ठिक लाग्यो नि। ल हिँड्नु है त म। ल आमा लाई हेर्नुहोस् त कस्तो सुहाउँछ है त। ल ठिक भएन नि त, चेन्ज गर्नुपर्छ नि होइन त। ल म टोपी किन्नेहरू चाहिँ पैसा दिन्छु, हजुर किन्नु ल टोपी। अनि जाडोमा त फेरि जाडोमा त बुढाबुढीलाई त धेरै छिटो जाडो लाग्छ है। हो त्यो गलबन्दी कि के हुन्छ नि मजेत्रोहरू, त्यो पनि गर्नु न, ठिकै हुन्छ, राम्रो हुन्छ।
यहाँसम्म तल माथिसम्म टाँकेर छ, ठिक हुन्छ, ठिक हुन्छ।
अनि आफै पकाएर खा, ए दिदीले पकाएर दिनुहुन्छ है,
सघाइदिएको अरे।
सघाइदिनु हुँदो रहेछ दिदीले चाहिँ। दिदीको पनि घर रामेछापै हो उहाँको पनि? ए त्यही है। ए चिटिक्कै भइगयो नि है। ल ल ए हुन्न, भयो भयो यतिको भयो। ल अब एकछिन कुरा गरौँ है त, बुढापाका कुरा गर्नुपर्छ है त। हुन्न
यहाँनिर टाँक लगाइदिउँ न,
हुन्न?
छाती खोकी लाग्दैन, यहाँ चाहिँ टाक लगाइराख्नु क्या माथि चाहिँ यस्तो गरेर अलिकति यो माथि नै जाओस्। ल
हुन्छ हुन्छ। ल अब यसो गर्नु पऱ्यो, अब गलबन्दी एउटा टोपी एउटा छोरोले चाहिँ कपडा किनिदियो भनेर चाहिँ सम्झिनु होला, त्योभन्दा अप्ठ्यारो नमान्नु होला है त। तपाईँको पहिला लगाएको कपडा नराम्रो भएर नयाँ किनिदिएको होइन, मैले चाहिँ आमालाई के दिउँ त भनेर हुन्छ नि। अब यो आएँ भेटेँ होइन, चिया यति मिठो खुवाउनु भयो होइन। अब अर्को दिन त म यता आउँदाखेरि त पसेर पकौडा सकौडा खाएर जान्छु होइन। अनि अब सोध्छु है त, पहिले पहिले रामेछापतिर बस्दाखेरि रमाइलो कि काठमाडौँ बस्दा रमाइलो कि कता गाउँ रमाइलो कि सहर रमाइलो?
जे होस् ऊ बेला सखली समय थियो, 25 रुपियाँ मानो घिउ खाइन्थ्यो, सुक्खा मानो घिउ खाइन्थ्यो। अब यहाँ 300 3000 माना घिउ पुगिसक्यो, त्यो पनि डुप्लिकेट।
घिउ पुगिसक्यो, त्यो पनि डुप्लिकेट होइन। भनेपछि त जमाना त पहिले नै राम्रो हो नि होइन?
अझै पनि पहाड पर्वतको घिउ खाएँ भन्दाखेरि मलाई योगले कहिले घिउ ल्याइदिन्छ, कहिले मह ल्याइदिन्छ, तरकारी पिठो ल्याइदिन्छ, खान्छु।
ए ए खानुहुन्छ। अनि ए पिठो खानुहुन्छ है।
म पिठो खान्छु धेरै।
अनि अब त्यो अब यो उमेर भइसक्यो है, अब यसरी पसल थाप्दाखेरि चाहिँ तपाईँलाई छोराले अहिले चाहिँ अब 9 वर्ष गरिसक्दाखेरि छोराले अब नगर भनेर चाहिँ भन्नुभएको भएन?
अब नगर त भन्छन्, भोकै राख्छन्, उनीहरूको भरोसा नै भएन के।
अब कहिलेसम्म गर्ने त अब यो? जहिले सकिन्छ तहिलेसम्म?
अब मेरो जाँगर जोस कहिलेसम्म हुन्छ
हुन्छ तैलेसम्म हो।
त्यहीसम्म।
अब
गर्मी महिना चाहिँ सहन सक्दिनँ।
ए गर्मी सहन सक्नुहुन्न है।
गर्मी सहन सक्दिनँ, गर्मीमा चाहिँ गर्दिनँ कि जस्तो पनि लाग्छ, फेरि गर्नुपर्छ।
यो दिनमा कतिजना तपाईँको पसलमा चाहिँ कतिजना जति कस्टमर आउनुहुन्छ दिनमा?
आउँछन् 50-60 जना आउँछन्,
50-60 जना आउनुहुन्छ है। अनि आएर खानेले चाहिँ के भन्नुहुन्छ नि आमा, तपाईँले बनाएका चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ
सबैलाई खुसी छ, ठुलो बडा सबै आएर खान्छन्।
है? सबै आएर खानुहुन्छ है,
साह्रै घिन मानेको पनि छैनन्, अर्डर गर्छन्, के गर्छन्, लिनु आउँछन्, अनि प्याक गरेर राख्दै भन्छन्।
गर्छन् है।
थोरै खानेले थोरै नै लान्छन्, धेरै खानेले धेरै लान्छन्।
सबैभन्दा ठुलो सन्तुष्टि चाहिँ हुन्छ नि मिठो भनेर खाना चाहिँ नि मलाई पनि आमाले पकाएको लाग्छ, किनभने आमा मनैबाट पकाउनुहुन्छ नि त, होइन र?
हजुर हजुर, मनबाट पकाएन भने त मिठो पनि हुँदैन, मान्छेलाई पनि रुच्दैनन् त, खुसी हुँदैनन्।
किनकि मनबाट मिठो हुँदैन नि त, रुच्दैन। त्यही भएर मनैबाट पकाएर दिनुहुन्छ, सबैले मिठो मानेर खानुहुन्छ है। अनि यसरी ग्राहकहरू आउँदाखेरि बोलाउँदाखेरि तपाईँलाई के भनेर बोलाउनुहुन्छ?
खुसी हुन्छन् सबै।
ठुली राई नै भनेर बोलाउनुहुन्छ कि आमा भन्नुहुन्छ कि?
आमा भन्छन्, सबले आमा भन्छन्, ठुलो सानो सबैले आमा भन्छन्।
धेरै छोरा पाउनु भएको छ है अहिले त्यसो भए होइन, माया पनि धेरै।
हजुर, संसारै मेरो छोरा छ।
अब यो पसलको लागि चाहिँ यहाँबाट जस्तै यहाँ राख्न नदिने भन्ने यस्तो उस्तो अप्ठ्यारो त छैन नि है?
अब चाहिँ म जितेर म यी नै यहाँदेखि अन्त सर्दैन। जो शक्तिले सर्ने सर्दिसके सबैले उत्साह पनि बढाइदिए, सबैले हेल्प पनि गरिदिए। अब चाहिँ सर्नु नपरोस् भनेको छु।
यहीँनिर बसौँ भन्ने भएको छ है,
यहीँनिर बसौँ। गर्मी पनि मलाई ठिक छ, जाडो पनि मलाई ठिक छ।
शीतल छ नि पिपलको रुखमा।
शीतल छ है।
कुनै
जस्तै हजुरले भुइँचालोको बेलामा दिनमा 200 जना 300 जनालाई खुवाएँ भन्नुभयो है, काठमाडौँमा भुइँचालो गएको बेलामा चाहिँ कस्तो थियो यहाँको जो मान्छेहरू त कति खाना नपाएर अप्ठ्यारो अवस्था थियो होइन, त्यो बेलालाई अलिकति सम्झिनु न कस्तो थियो?
त्यो बेला धेरै मान्छेलाई सङ्कष्ट थियो, घर छोडिहाले, अब घर भत्किन्छ, हामीलाई अलिक विकल्प भयो भनेर सबै चौरमा बसे। त्यो बेला सबैलाई हेरेँ,
दिनमा बिहानै आउनुहुन्छ ती आलु किन्न, फेरि हिँडेर जानुहुन्छ सबै ठाउँ हिँड्दै, जस्तै हिँडेर जानुहुन्छ है।
हिँडेरै जान्छु, हिँडेरै जान्छु।
आलु पराठा दुईवटा बनाउनुहोस् त।
ल अर्डर पनि आयो है त, आलु परौठा दुईवटा अरे है त। ल एकैछिनपछि है त, हुन्छ कि हतारमा हुनुहुन्छ?
हुन्छ।
हतार त हतारै छ क्या।
ल आमा बनाउँदै गर्नुहोस्, म यता गर्दै गर्छु है त।
सुन्नु, तेल अलि कम र अनि त्यसपछि नुन खुर्सानी अलिक कम राख्नुहोस् है।
त्यो आलु पाकिसक्यो होला।
आमाले बनाएको कस्तो लाग्छ हजुरलाई?
मिठो छ, मिठो पुरा।
मिठो छ है? सधैँ खानुहुन्छ यहाँ?
खाइरहेको छु। यो एकदम चर्चित ठाउँ हो यो।
खाइराख्नुहुन्छ यो चर्चित एकदम thank you है त दादा। अब म 2-3 मिनट बोल्छु है त। एकदमै खुसी लाग्यो तपाईँसँग इन्टरभ्यू लिन पाउँदा है। तपाईँले यसरी ग्राहकहरू जो जो आउनुहुन्छ धेरै सन्तुष्टि पनि हुनुहुँदो रहेछ है। तपाईँले यसरी खुवाउनु भएको रहेछ, आगामी दिनमा पनि अझै धेरै खुवाउनु होला। र मेरो तर्फबाट तपाईँलाई चाहिँ त्यो ऊहरू के एउटा भित्र लाउने स्वेटर किन्नु होइन, अनि अब मेरो पर्समा जति छ त्यति दिन्छु है, खासै धेरै त छैन होला है। कति छ भने नि यति छ है त, यतिलाई लिनु है त। यो चाहिँ एउटा छोराले कपडा अब जाडो महिनामा आमालाई कपडा किन्नको लागि दिएको है त, हुन्छ? यसरी चित्त त दुखाउनुहुन्न नि?
हजुर, अब सरकारले दिएको कसरी चित्त दुखाउँछ।
एकदमै एकदमै खुसी छु तपाईँसँग पनि। अनि सबैलाई के भन्न चाहनुहुन्छ, यो हाम्रो भिडियो चाहिँ सबै नेपालीले हेर्नुहुन्छ, विशेष गरी विदेशमा बस्नुहुने नेपालीले हेर्नुहुन्छ, तपाईँको यो कामलाई त सबैले चित्त त पक्कै पनि बुझाउनुहुन्छ, के भन्नुहुन्छ?
हिजो विदेशकै मान्छेले मेरो फोटो पुगेछ, म त्यो मान्छेलाई थुप्रै धन्यवाद दिन्छु।
हजुर
मदेखिकन उसको चित्त दुखेछ, मन पलाएछ।
हजुर,
हिजो आएर गाडीमा आएर, ठुलै गाडी हो त्यो,
ए
विदेशबाट नै भनेर, विदेशबाट मेरो भाइले दिएको, मैले दिएको होइन, यो पैसा लिनु भनेर मलाई 10,000 रुपियाँ हातमा हालिदिनु भयो।
हातमा हालिदिनु भयो है।
म थुप्रै खुसी छु।
एकदमै। अब यो भिडियो हेरिसकेपछि पनि आमा म केही पैसा लिएर आउँछु है त।
हजुर हजुर
तपाईँको छोरो यो म धेरै ठाउँमा पुग्नुपर्ने छ है, धेरै नेपालीकोमा पुगिसक्छु, त्यस पछाडि काठमाडौँ फर्केर म भेट्न आउँछु है त।
हजुर हजुर
अनि म दर्शकहरूलाई भन्न चाहन्छु, 80 वर्षको ठुली राई हुनुहुन्छ, आज मसँग उहाँको जीवनका केही कुराहरूलाई समेट्ने कोसिस गरेँ।
हजुर।
अझ धेरै कुराहरू समेट्न बाँकी छ। उहाँको लागि चाहिँ यो 20 मिनटको इन्टरभ्यूबाट उहाँका सबै कुरा नसमेटिन सक्छन्, किनभने 80 वर्षको अन्तरालमा उहाँका भोगाईहरू र जुन काम गरिराख्नु भएको छ यो उमेरमा, त्यो सबैले एकचोटि हेर्नै पर्छ जस्तो लाग्छ। तातो खबर कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूले आजको यो भिडियो ठुली राईले गर्नुभएको काम, जो 80 वर्षको उमेरमा गर्नुभएको कामको लागि पनि तपाईँहरू सबैले एक लाइक गरिदिनु होला, कमेन्ट गर्न कमी नगरिदिनु होला है त। कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरूको सक्रियता, त्यो देशको नाम कमेन्ट गरिदिनु होला। तपाईँहरूका हरेक कमेन्ट म पढ्नेछु है, यहाँहरूको कमेन्ट गरिदिनु होला र सेयर गरेर अझ धेरै नेपालीसम्म सकभर संसारभर फेसबुक र युट्युब चलाउने तातो खबर हेर्ने र नहेर्ने दर्शकसम्म पुगोस् र भाग्य न्यौपानेलाई चिन्नुहुनेदेखि नचिन्नुहुने सम्पूर्ण नेपाली भाषीसम्म पुगोस् यो भिडियो। 80 वर्षको आमाले गरेको कामलाई एकचोटि सबैले हेर्नुपर्छ। यो देशमा गरे जे पनि सम्भव छ है, अर्को एउटा उदाहरणीय भिडियो बनाओस् यो, यहाँहरूको कमेन्टको जरुरी छ। आजको लागि म यसैमा समेट्न चाहन्छु। धेरै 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 धन्यवाद भन्न चाहन्छु, विशेष धन्यवाद दर्शकलाई दिन चाहन्छु। छोटो समयमा 6 लाखभन्दा धेरैले सब्सक्राइब गरेर माया गरिदिनु भएको छ। यहाँहरूको सब्सक्राइबको अझ धेरै जरुरी छ है, सब्सक्राइब गर्नुहोला र आगामी दिनमा तपाईँका गाउँठाउँमा पुगेर फरक भिडियोहरू ल्याउने कोसिसमा हुनेछौँ। भिडियो हेरिदिनु हुने सम्पूर्णलाई धेरै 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 धन्यवाद र आमालाई पनि धेरै धन्यवाद है, समय दिनुभयो।
मेरो झन् धेरै धेरै धन्यवाद।
ए अँ
सानो ठुलो सबैले युद्ध गरेको रहेछन्, सबै खुसी रहेछन्, यतातिर सबै नै खुसी रहेछन्।
खुसी हुनुहुँदो रहेछ आज।
म जब बुढीलाई विदेश विदेश सबै पुगेछु, म पुगेछु, धेरै धेरै हर्षले रमाएको छु म।
कतिको खुसी हुनुहुन्छ आज? कतिको खुसी लागेछ?
आज पनि धेरै नै खुसी। म हिजोदेखि नै अब मेरो लाजीले मान्छे आउँछन् भनेर म धेरै खुसी थिएँ।
खुसी हुनुहुन्थ्यो है
खुसी म धेरै धेरै उम्लेको छु, खुसी रमाएको छु।
एकदमै आमा। अब सबैले सपोर्ट गर्नुहुन्छ तपाईँलाई, सबैले माया गर्नुहुन्छ है। अझ धेरै तपाईँको चाहिँ 100 वर्ष बाँचेको पाऊँ, स्वास्थ्य जतै राम्रो भएको खबरहरू दर्शकलाई सुनाउन पाऊँ। स्वास्थ्य कहिले नबिग्रियोस्, आफ्नो पनि ख्याल राख्नुहोला। विशेष गरी त्यो जाडो महिना छ, यो जाडोलाई सकभर छेकिन्छ है, धेरै न्यानोमा बस्नुहोला है त आमा।
अब दुःख पाएको बेलामा भएदेखि त झन् खुसी हुन्थेँ। अहिले त आफैले 500 रुपियाँ कमाउँछु दिनमा।
काम गरेको छु।
त्यो 500 रुपियाँले यो पसल र त्यो पसल चालु गर्छु, आलु र पिठो तेलले नुन भुटुन सबैले त्यति युज गर्छु। यो पसल र त्यो पसल यो मेरो नै पसल हुन्।
ए ए त्यो उयो यतापट्टिको, हजुर हजुर। ए
यो पसल मैले चलाएको छु।
ए
किन्ने पसल, किनेर ल्याउने पसल मेरो यो दुईटा नै हुन्।
ए तपाईँकै कारणले चलेका पसल हुन् है।
मेरै कारणले चलेको पसल हो।
ए
म धेर आलु ल्याउँछु। हिजो पनि पान धार्ने आलु ल्याएँ, अस्तिको दिन पनि पान धार्ने आलु ल्याएँ।
ए
तेल ल्याउँछु, 1 लिटर ल्याउँछु दिनमा। खुसी भएर सबैले, दर्शकले सबैले हेरुन्, म धेरै खुसी।
यो भिडियो
यो मेरो भिडियो सारा संसार पुगोस् पनि सुनोस्। दुःख मलाई दुःख थियो पहिला, भोकै पनि हिँडेँ, तिर्खाइ पनि हिँडेँ, अर्काको पानी बोकेर अर्कालाई खुवाएर पनि बसेँ।
हजुर
अझैसम्म पनि मलाई कसैले 200 रुपियाँ लान त भनेर कसैले भनेनन्।
हजुर
तैँले काम गरिस् ला भनेर मलाई कसैले 100 रुपियाँ बढी दिएनन्।
हजुर आजसम्म है।
त्योमा मलाई धेरै दुःख लागेको छ।
होइन आमा, अब माया पाउनुहुन्छ।
म काम गरेँ, मलाई माया दिएनन्। कोहीले चिया नमिठो चिया दिए, कोहीले मेरो एउटा नाति थियो, नाति मरेर गए पनि मलाई आँसु आउँछ।
हजुर
त्यो नातिको लागिले जुन ठाउँमा गए पनि माउ जाँदा बासो त लागिहाल्छ पछाडि, त्यो बासो पछाडि लाग्थ्यो।
हजुर हजुर लाग्छ लाग्छ।
अनि त्यहाँ टिभी हेर, टिभी हेरेर बस, म भाँडा माझ्छु भन्थेँ। उनीहरूको जुठो भाँडा माझ्दाखेरि त्यो मेरो एउटा बच्चालाई खुसी पार्नु सकेनन् कसैले। अहिले मरेर गयो।
बित्नु भयो है उहाँ।
हुर्काएँ मैले 1.5 वर्षको नाति छोडेर गएको बुहारीले 19 वर्षको पारेर त्यो बितेर गयो।
त्यो खुर्को मलाई अझै पनि छ। बत्ती निभाएर त्यो बत्ती गयो भनेर बत्ती निभाएको हुनाले एक घरमा मैले अन्तिम पुरा दसैँ सारा नै दसैँ बेलामा मैले त्यो काम छोडेँ। मलाई चित्त दुख्यो, मेरो नातिले टिभी हेर्नु पाएन, म दुखित थिएँ, मैले टिभी ल्याउन सकिनँ भनेर मलाई साह्रै चित्त दुख्यो के। अनि त्यहाँ एकदम त्यो घर छोडिदिएँ, मैले काम छोडिदिएँ।
एकदमै
अझै पनि त्यो घरमा म फर्किनु मन छैन।
होइन, अब सबै नेपालीले माया गर्नुहुन्छ, किनभने तपाईँ सबैका आमा बन्नुहुन्छ, किनभने यो कर्मलाई तपाईँको जीवनलाई सबैले एकचोटि त हेर्नुहुन्छ हुन्छ।
हजुर
यो भिडियो तपाईँले हिजो हेरेको भन्दा भोलि तपाईँलाई यहाँनिर धेरै आउनुहुन्छ। भिडियो हेरेको थिएँ र म चाहिँ एउटा न्यौपाने भाइले लिएको है, मेरो चाहिँ भिडियो हेरेको थिएँ भनेर तपाईँकोमा आउनुहुन्छ यहाँ भोलि।
हजुर
हेर्नुहोस्, धेरैले धेरैले माया गर्नुहुन्छ। म अर्को अर्को भिडियो बनाउन पनि आउँछु तपाईँकोमा है।
हजुर
अहिले त पकौडाको अर्डर आयो होला, दर्शकहरूले के भन्न चाहनुहुन्छ?
हजुर, राम्रो नै भन्छन्, खुसी हुन्छन्। म देखेर धेरै खुसी छन्।
खुसी हुनु।
बिहान एउटा राईको घरमा पहिला यो मेरो भिडियो खिच्नु धरनको राई आयो।
हजुर,
त्यो धरनको राईले सारा संसार पुऱ्याइदिनु भयो, उहाँलाई थुप्रै धन्यवाद।
हजुर, धन्यवाद।
फेरि पछि पनि एउटा छेत्री भाइ आउनुभयो, भाइ भने मेरो लाजीले सर हो,
होइन होइन, सबै छोरा भाइ नै हो।
उहाँले झनै झनै बढाइदिनु भयो, सारा संसारमा पुग्यो। मेरो फोटो धेरै सबैले। आज झन् न्यौपाने सरले आइभरिकन भिडियो खिचिदिनु भयो, थुप्रै धन्यवाद।
न्यौपाने केटो आएको छ। होइन, छोरो हो सर भन्दा नि होइन।
सारो संसार पुगेँ, म यहाँ बसे पनि संसारै पुगेँ।
सबैले अब मन पराउनुहुन्छ आमा है।
हजुर,
अब पकौडा बनाउनु होला है त।
अब म रोटी बनाउँछु, मेरो ग्राहकहरूलाई खुसी पार्नु पर्छ।
ए रोक्ने, भगवान् हुन् होइन दर्शक भने।
हजुर, मेरो सारा संसारको मान्छेहरू आउन्, अझै पनि खुसी देखाउन्।
ल म
म यसरी हात बाँधेर बस्नु नपरोस्, खुसीले हात बाँधेर बस्न सकौँ।
एकदम
अनि यो अँधेरो हुन्छ नि, यो बजाउँछु, यो बजाउँछु, यो बजाइवरिकन सारा उज्यालो हुन्छ मलाई।
त्यही हो होइन। उज्यालो हुन्छ। ए गीत बजाएपछि होइन, गीत बजाउँदै काम गर्नु हुँदो रहेछ है।
हजुर हजुर,
ल आमा, एकदमै एकदमै धेरै धेरै धन्यवाद समय दिनुभयो है।
यो गीत मन पऱ्यो कि परेन होला?
मलाई त गीत भनेपछि नि धेरै मनपर्छ।
मेरो गीत मन पऱ्यो कि परेन?
ए हजुरले गाएको गीत असाध्यै मन पर्यो आमा।
हजुर, यो गीत चालु हुन्छ त।
हुन्छ हुन्छ हुन्छ।
यो नेपाल देश बिग्रेको थियो, सारा नेताले सुनुन्, सारा संसार राज्यले सुनुन्, सरकारले सुनुन्, यो किरा फटेङ्ग्राले पनि सुनुन् मेरो यो सबै सबै एक एक भइकन मेरो दाजुभाइ छोराछोरी सबै खर्चेर स्वदेश फर्केर जागिर खाउन्।
गीत है, हुन्छ हुन्छ आमा, एकदमै है।
इँटा बोक्नेदेखिको लिएर
प्रधानमन्त्रीसम्म बन्नु पर्यो होइन।
भारी बोक्नेदेखिको लिएर उहाँ चेयरमा बसेर कलम माथि चलाउनेसम्म आउन्, गरेर खाउन्।
एकदमै आमा, एकदमै। विदेशमा बस्नु हुनेहरूको लागि आमाले दिएको सन्देश पनि एकचोटि संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुगोस्। 80 वर्षको आमाले विदेशमा बस्ने छोराछोरीको लागि के भन्नुभयो त, यो विषयमा पनि थियो है। यहाँहरूलाई भिडियो हेरिदिनु भयो, धेरै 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 धन्यवाद भन्नुपर्छ। अझै म समेट्छु है उहाँका भिडियोहरूलाई, यहाँहरू सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much आजको भिडियोको लागि। आमा यति गरौँ है, हुन्छ हुन्छ।
हस्।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।